देखि पूजा आराधना गरिराख्नु भएको छ होइन, यत्रो जनमास पनि आउनु भएको छ होइन।
हजुर।
अनि यो तपाईँ कसको लागि आउनु भएको? खासमा अर्काको लय लय लागेर आउनु भएको कि साँच्ची यसमा देवी प्रकट हुनुभएको कि के हो, के छ यसमा सत्यता, कसको लागि आयो?
यो अर्काको लहलै त होइन, हामी पहिले पनि आउँथ्यौँ खजुरी खान आएको बेला सानो साना हुँदाखेरि के खजुरी खान आउँथ्यौँ, माथि माथिबाट हेर्थ्यौँ, यहाँसम्म त आएको थिएनौँ।
हजुर हजुर
अनि त्यहाँ माथि आएको बेलामा यो डोरो सानैदेखि हामी सानो सानै हुँदैदेखि हामी डरै भन्थ्यौँ के अरे, यो धिप्किलो त्यत्तिको त्यत्तिकै छ, अहिलेसम्म पनि केही भएर रहन्छ, गजुर जस्तो छ, अहिलेसम्म पनि केही पनि भएको छैन।
गजुर हजुर, एउटा गजुर जस्तो छ होइन। हजुर,
अनि यहाँ राता पहिरे देवी भन्ने यहाँ के बनझाँक्री छ भन्ने कुराभरि सुनिरहेको थियौँ, आउन चाहिँ आएको थिएनौँ। लौ त्यहाँ ट्र्याक्टरहरू गए 6-7वटा, ढुङ्गा जगाए, 3 ढुङ्गा 81 ट्र्याक्टरबाट ओहिरे, अनि ट्र्याक्टर स्टार्ट भएनन्। त्यही भएर फेरि घर गएर ध्वजा ल्याएर यहाँ झारधुप गरेर यताउता गरेपछि ट्र्याक्टरहरू चले भन्न सुनेपछि ओहो त्यसो भएपछि त त्यहाँ केही शक्ति छ,
जो यसको मतलब चाहिँ देवी छ।
हजुर छ भन्ने हामी सबैलाई आशा भयो, जाम भनेर। अनि त्यही भएर यहाँ दर्शन गर्न जाम त भनेर हामी सबैजना आयौँ अनि दर्शन पनि गऱ्यौँ। सत्य रहेछ जस्तो पनि लाग्यो हामीलाई। तलतिर ढुङ्गाहरूमा पनि केही चित्रहरू देख्यौँ। त्यही भएर यहाँ आउँदा पनि यो छ नि गजुर, यो त्यत्तिकै देखिरहेछ, पहिले जस्तो थियो त्यस्तै नै छ। त्यही भएर हामीलाई यहाँ शक्ति नै छ जस्तो लागेको छ।
हस्, अब हामी चाहिँ अर्को अन्य बासिन्दासँग पनि कुरा गर्छौँ होइन।